स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि हामीले लिएर आइसकेका छौँ तपाईहरुको लागि एउटा नयाँ भिडियो, जसबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो एक्जामको तयारी गर्न सक्नुहुन्छ। जुन चाहिँ भर्खरै मात्र खुलेको छ। अहिले ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडमा लगभग 400 जना भन्दा प्लस साथीहरूको लागि चाहिँ भ्याकेन्सी, जसमा साथीहरूले चाहिँ एसएलसी पास मात्रै गर्नुभएको छ भने पनि भ्याकेन्सीमा चाहिँ एप्लाई आवेदन दिन सक्नुहुन्छ। त अहिले चाहिँ नेपालमा सायदै कोही भेटिनुहुन्छ होला एसईई या एसएलसी पास नगर्नु भएको है त। त्यो भावनाले नेपालमा रहेर सम्पूर्ण साथीभाइहरूले चाहिँ जागिर खान सक्नुहुन्छ भन्ने मेरो मान्यता हो, यदि तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई निरन्तर फलो गरिरहनुहुन्छ भनेपछि है त। र आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिलेबस लिएर आएका छौँ साथीहरू है। कनिष्ठ सहायकको लागि तेस्रो तह पदको है खुल्ला प्रतियोगिताबाट लिखित परीक्षाको पाठ्यक्रम हो यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको। र यहाँ चाहिँ समय र तपाईको कति मार्क्सको हुनेछ भनेर र कुन कुन शीर्षकमा हुनेछ भनेर आज चर्चा गर्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईको प्रथम पत्रमा चाहिँ के कस्तो हुन्छ भनेपछि प्रथम पत्र तपाईको नेपालको इतिहास, सामाजिक, भौगोलिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक है, धार्मिक अवस्था, अर्थतन्त्र र विकासको बारेमा है त। त्यसपछि साथीहरू यो चाहिँ कति पूर्णाङ्कको हुनेछ भनेर यहाँ चाहिँ देखाएको छ है, जो चाहिँ मैले अघि नै भनिसकेको छु। 100 मार्क्सको हुनेछ, टोटल तपाईँको 3 घन्टाको हुनेछ र विषयगत पनि हुनेछ। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ निम्नलिखित विषयहरूमध्ये 12वटा प्रश्न सोधिनेछन्, जसमध्ये 10वटा प्रश्नको उत्तर दिनुपर्नेछ, यानि कि 12वटा क्वेसन मध्ये हामीलाई मात्र 10वटाको दिनुपर्नेछ भनेर सिलेबसमा उल्लेख गरिएको छ है त साथीहरू। र 10वटा क्वेसनमा 10 इन्टु 10 गरेर तपाईँको 100 मार्क्सको हुनेछ। त्यो भावनाले तपाईँले यसमा चाहिँ लामो उत्तर, जो चाहिँ लामो उत्तर लेख्नको लागि हामीले चाहिँ थ्योरी भनेर जो चाहिँ हाम्रो कन्सेप्ट बसेको हुन्छ, पढ्दा पढ्दै थ्योरी टाइपको लेख्नुपर्ने हुन्छ। र थ्योरीमा चाहिँ सकेसम्म सबैजनाले चाहिँ लेखेकै हुन्छ, क्वेसन कसैले पनि छोडेको हुँदैन। सकेसम्म 100मा 100 साथीहरूले चाहिँ जम्मै क्वेसन्सहरू लेख्नु भएको हुन्छ। तर त्योभित्र के कुराहरू लेख्नुभयो, कसरी लेख्नुभयो, त्यसको लेख्ने तरिका, लेखन शैलीमा चाहिँ कम नम्बर या बढी नम्बर आउने गर्दछ है त। त्यसको लागि चाहिँ हामीले विषयवस्तुगत राम्रो ज्ञान पनि हुन जरुरी छ र लेखन स्टाइलहरू पनि राम्रो हुन जरुरी छ। र त्यसको साथसाथमै टाइम म्यानेजमेन्ट गरेर सबैलाई चाहिँ समान रूपले हामीले इक्जामको क्वेसनलाई समाधान गर्नुपर्नेछ, किनकि सबै क्वेसनहरू 10 नम्बरका छन् है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पहिलो नम्बरको टपिकमा रहनेछ हाम्रो 1 नम्बरमा नेपालको इतिहास, सामाजिक, भौगोलिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक तथा धार्मिक अवस्थाको सामान्य जानकारी भनेर रहेको छ। र त्यसको साथसाथै दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ नेपालको अर्थतन्त्रको संरचना र विशेषताबारे आउनेछ। र त्यसै गरी पोइन्ट नम्बर 3 ग्रामीण अर्थतन्त्रको बनोट है, विशेषता र समस्याहरू के कस्ता रहेका छन् भनेर आउन सक्छ। र त्यसै गरी ग्रामीण गरिबी कारण र त्यसका समस्याका समाधानका उपायहरू भनेर यो टपिकबाट पनि आउन सक्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ जनसङ्ख्या, वातावरण र ग्रामीण विकास बीचको अन्तर सम्बन्ध भनेर रहेको छ। त्यसै गरी 6 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू कृषिको वर्तमान अवस्था अहिले कस्तो छ त नेपालको कृषिको है, र त्यसको साथसाथै यसका समस्याहरू र त्यसलाई समाधान गर्ने उपायहरू के कस्ता रहनेछन्। र त्यसै गरी 7 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरूले गरिबी, बेरोजगारी र असमानता है। र 8 नम्बरको टपिक रहेको छ नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना। र 9 नम्बरमा रहेको छ घरेलु उद्योगको वर्तमान अवस्था र समस्याहरू। त्यसै गरी 10 नम्बरको रहेको छ नेपालमा जलस्रोतको महत्त्व र विकासका समस्याहरू। त्यसै गरी 11 नम्बरको टपिक रहेको छ ग्रामीण महिलाको सामाजिक तथा आर्थिक विकास। त्यसै गरी 12 नम्बरमा रहेको छ महिला सशक्तिकरण र आर्थिक विकास। र त्यसै गरी 13 नम्बरमा रहेको छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ ग्रामीण क्षेत्रमा असङ्गठित साहु महाजन क्षेत्रको बाहुल्यता र त्यसको प्रभाव है। त्यसै गरी कन्टिन्यू देख्न सक्नुहुन्छ साथीहरू। त्यो त भयो कसको लागि प्रथम पत्र है।
र चाहिँ द्वितीय पत्र, दुईटा पत्र हुनेछन्। यहाँ धेरैजना साथीहरूले सिलेबस त हेर्नुभयो होला तर राम्ररी बुझ्नु भएको नहुन सक्छ र हामीले चाहिँ यसलाई यसरी बुझ्नुपर्छ। र यसमा चाहिँ हाम्रो के हुनेछ भनेपछि दुईटा पत्र हुनेछ। अन्य लघुवित्तमा सकेसम्म एउटै क्वेसन पेपर र एउटै प्रश्न पत्र हुन्थ्यो भने यहाँ चाहिँ तपाईँले दुईटा प्रश्न हुनेछ र टाइम पनि तपाईँको 3-3 घन्टा गरेर 6 घन्टा हुने छ भनेर चाहिँ सिलेबसमा लेखेको छ है साथीहरू। पछि इक्जाममा चाहिँ के कस्तो हुन्छ त्यो कुरा ठ्याक्कै यहाँ चाहिँ लेखिएको छैन, तर 3-3 घन्टा भनेर दुईटा लेखेको छ। किनकि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यो 3 घन्टाको के भयो, एउटा हाम्रो प्रथम पत्र भनेर यहाँ रहेको छ है, देख्नु भएको छ, म गोलो लगाइदिन्छु, यो प्रथम पत्र भनेर रहेको छ। र त्यसै गरी अब हेरौँ हामी द्वितीय पत्र भनेर यहाँ देख्न सक्नुहुन्छ, द्वितीय पत्र है त, ग्रामीण विकासकै बुटवल प्रधान कार्यालय रहेको है, हेड अफिस कहाँ छ त है भनेर आयो भने तपाईँले प्रधान कार्यालय बुटवल यहाँ देख्न सक्नुहुन्छ, छापमै राखेको छ। पछि मैले अरू कुरा भन्दाखेरि पनि तपाईँले विश्वास खानु परेन है त। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि समय 3 घन्टा रहनेछ है र विषयगत हुनेछ। र यहाँ पनि 12 क्वेसन सोधियो भने पनि 10 क्वेसनको मात्रै एन्सर दिनुपर्नेछ। जुन क्वेसनको एन्सर सही भयो भने 10मा 10 पाउनुहुनेछ है र टोटल 100 मार्क्सको हुनेछ। र यहाँ समूहहरू देख्न सक्नुहुन्छ साथीहरू है त, कुन कुन समूहबाट आउँछ भनेर। समूह कमा आउँछ ब्याङ्कको परिचय र ब्याङ्कका प्रकारहरू। मैले एउटा भिडियो चाहिँ मैले हालिसकेको छु अलरेडी, मेरोमा चाहिँ भिडियो छ, तपाईँले गएर हेर्नु होला। भर्खरै मात्र 2-3 दिन अगाडि मात्रै हालेको छु। मलाई यो लागेको थियो कि यो टपिकमा चाहिँ थुप्रै लघुवित्तले चाहिँ टपिक वाइजबाट छानेर चाहिँ क्वेसन बनाएकै हुन्छ भनेर मलाई लागेको थियो, त्यही भएर मैले त्यो भिडियो चाहिँ हालेको छु। थोरै मान्छेहरूले चाहिँ हेर्नु भएको छ, धेरैजनाले पनि हेर्नु भएको छ, तर थोरैजनाले हेर्नु भएको छैन। त्यो बहानाले यसलाई पनि हेर्नु होला। र ब्याङ्कका कार्यहरू हो, त्यही भिडियोमा मैले ब्याङ्कका कार्यहरू पनि उल्लेख गरेको छु, लघुवित्तका संस्थाका प्रमुख कार्यहरू र खाताका प्रकारहरू, लघुवित्त संस्था र ब्याङ्क बीचको भिन्नता, नेपालमा लघुवित्त क्षेत्रको वर्तमान अवस्था र चुनौती, नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान के कस्तो रहेको छ। त्यसै गरी 8मा ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापनाको उद्देश्य के हो, किन स्थापित भयो हो त है। त्यसै गरी 8 नम्बरमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती के के रहेको छ त अहिले है। र त्यसपछि 10 नम्बरको पोइन्ट देख्न सक्नुहुन्छ साथीहरूले, लघुवित्त संस्थाको प्राथमिकता समूह, केन्द्र समूह, जवानी र महिला सदस्य। त्यसै गरी त 11 नम्बरकोमा नेपालको अर्थतन्त्रमा लघुवित्तको आवश्यकता र विस्तारको सम्भावना। त्यसै गरी 12 नम्बरमा ग्रामीण लघुवित्त संस्थामा बचत सङ्कलन र बचत परिचालनको आवश्यकता र महत्त्व दुइटै है। त्यसको साथसाथमै खण्ड खमा चाहिँ हामीलाई के आउनेछ भनेपछि अङ्क गणित। यहाँ अब गणित पनि आउनेछ साथीहरू है। गणित तपाईँहरूको कमजोर छ भनेपछि तपाईँहरूले चाहिँ एप्लाई नगर्ने चाहिँ होइन, एप्लाई गर्नुहोस्। कमसेकम यसमा त्यस्तो क्लासको जस्तो एकदमै हार्ड क्वेसन चाहिँ आउँदैन, सकेसम्म नर्मल क्वेसन नै आउँछ, जसमा चाहिँ भिन्नता है भन्ने टपिकबाट आउँछ। त्यसपछि तपाईँको साधारण ब्याजबाट आउँछ, प्रतिशतबाट आउँछ, दशमलवबाट आउँछ, औसतबाट आउँछ, लाभ र हानिबाट आउँछ। र मैले साधारण ब्याज र प्रतिशतको बारेमा थुप्रै भिडियोज बनाएर हालेको छु, तपाईँहरूले हेर्नुभयो भएन त्यो तपाईँहरूले थाहा पाउनु पऱ्यो। र त्यसको साथसाथमै हामीलाई कम्प्युटर सम्बन्धी पनि क्वेसन आउन सक्छ साथीहरू। समूह गमा कम्प्युटर सम्बन्धी है, गमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर सम्बन्धी ज्ञान, जसमा चाहिँ Windows operating system, MS Word होइन, एक्सेल, इन्टरनेट र email, output and input devices है, डिभाइसहरूको बारेमा पनि आउटपुट इनपुट डिभाइसेसहरू के के हुन्, तिनीहरूलाई जोड्न चलाउन, प्रिन्टरहरू फोटोकपी गर्न, तिनीहरूको बारेमा पनि हामीले सामान्य जानकारी चाहिँ हामीले लिइराख्नु पर्यो भन्ने हो है। त साथीहरूले चाहिँ आजको यो सिलेबस चाहिँ मजाले हेर्नुभयो भन्ने मलाई आशा छ। र अब चाहिँ थुप्रैजना साथीहरूले चाहिँ मलाई कमेन्ट र वाट्सएपमा चाहिँ कुरा गरिरहनु भएको छ कि सर ग्रुप बनाउनुहोस्, हामी अनलाइन लिन्छौँ क्लास भनेर। र अझै केही साथीहरू चाहिँ पुग्नु भएको छैन र अझै साथीहरू जोडिन चाहनुहुन्छ भनेपछि म चाहिँ यहाँ वाट्सएप नम्बर लेखिदिन्छु, तपाईँहरूले ओन्ली म्यासेज गर्नु होला है। र म्यासेजको लागि मात्रै 9865, किनकि मेरो पनि अफिस छ है, त्यो भएनाले म पनि भ्याउँदिनँ तपाईँहरूको म्यासेजको रिप्लाई सकेसम्म म इभिनिङ टाइममा दिने गर्छु अफिसबाट आइसकेपछि। 9865 94 है 54 38 म्यासेज मात्र गर्नुहोला साथीहरू है। र ग्रुपमा जोडिन चाहने साथीहरूले गर्नुहोला र ग्रुपमा जोडिएर सकेसम्म यी टपिकहरूको बारेमा चाहिँ हामी क्लास चलाउँला अनलाइनबाट। र क्लास चाहिँ फेरि मर्निङमा हुन सक्दैन, डेमा पनि हुँदैन र इभिनिङमै हुन्छ है त। इभिनिङमै गराउने प्लानिङमा चाहिँ म बसेको छु, यदि भ्याए भने है, र साथीहरू पनि इच्छुक हुनुभयो भने गराउँला, यदि हुनुहुन्न भने ठिक छ, म भिडियोजबाट धेरै थोरै भिडियोजहरू हालि नै रहेको हुन्छु है त। त आजको भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। फेरि पनि हामी तपाईँहरूलाई चाहिँ यस्तै सपोर्टिङ भिडियोहरू लिएर आउने नै छौँ, त्यतिन्जेल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। तपाईँले सब्सक्राइब गर्न बिर्स्यो भने भोलि फेरि मैले भिडियो हाल्ने बेलामा तपाईँले पर्सि निर्सि या फेरि एक महिनापछि भिडियो पाउनुहुन्छ। त्यो भन्नाले तुरन्त भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, bye bye, see in the next video, till that time.